साथीहरू गुड मर्निङ सबैजना, नमस्कार। यहाँ हेर्नु त हाम्रो यो ठाउँको गण्यमान्य सरहरू, लाउरे दाईहरू यहाँ व्यापक ब्याडमिन्टन खेल्दै हुनुहुन्छ बिहान बिहानै। के मजा आएको हो भन्नुहुन्छ होला, मजा त सबैलाई आइहाल्छ नि। हेर्नु ल, यो ठाउँ चाहिँ यस्तो छ, यहाँबाट सूर्योदय हुँदैछ। यो विद्यालय परिसर हो, चुलाचुली मावि भनिन्छ यसलाई चाहिँ। राम्रो छ। मेरो छोरी पनि आउँछिन् ब्याडमिन्टन खेल्न मसँगै। हामी चाहिँ बाइक लिएर आएको छौँ। बृहत खेल भइरहेको छ। बाबा छोरी, म चाहिँ एकै रातमा आर्मी भएको मान्छे, एकै रातमा भने एकै दिनमा मलाई आर्मी बनाउन सहयोग चाहिँ एकजना मेरो विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्नुभएको होइन छोरी। म अनि रातारात आर्मी भएँ। आर्मी भइसकेपछि मैले एउटा ज्याकेट लाएँ। ज्याकेट कि भन्नु चुस्ता भन्नु, चुस्ता केलाई भनिन्छ। अब मलाई खाँचो भनेको चाहिँ आर्मीको ज्याकेट छ, टोपी एउटा जसको भए पनि हुन्छ, त्यहाँबाट सुरुवाल छैन, आर्मीकै सुरुवाल अथवा सशस्त्रको जनपदको जसको सुरुवाल भए पनि हुन्छ, अनि म्यादीका बुट, यति तिन चिज चाहिएका छन्। यदि कोही हुनुहुन्छ भने मलाई उपलब्ध गराउन सक्नुहुन्छ। म फुल फेजको आर्मी हुनेछु। अब यहाँ चाहिँ गेम पनि भइराखेको छ, मैले भ्लग पनि बनाइराखेको छु। अनि अब हाम्रो जाने बेला नि हुन आँट्दैछ। अनि हाम्रो छोरी पनि यहाँ हुनुहुन्छ होइन? छोरीलाई कस्तो लागिरहेको छ भनिदेऊ त। राम्रो हो? सब्सक्राइब गरिदिनु भन न, सब्सक्राइब, बेल आइकन थिचेर सब्सक्राइब गरिदिने छोरीले भनेको यो चाहिँ। बाबा छोरी मात्रै लुकिरह्यो, लुकिन लुकिन लुकिन। आजदेखि नानीको एक्जाम छ होइन? हो एक्जाम छ? के को एक्जाम छोरी आज? के को साह्रो भन न। नेपालीको लेख्छौ अनि आज नेपालीमा सबै लेख्छौ? ल गुड, राम्रो कुरा गरेछिन्। यहाँहरूलाई मैले भनिसकेँ मलाई चाहिएको के रहेछ। अब एउटा सुरुवाल, त्यस पछाडि अनि म्यादीकै भयो भने जुत्ता अनि टोपी, यति भयो भने म फुल फेजको सुरक्षाको चाहिँ मान्छे हुन्छु जस्तो फिलिङ्स आउँदो रहेछ नि, फिलिङ्स। यो त अस्ति दारी पाल्दा ओसामा बिन लादेन हुँ लादेन हुँ जस्तो लाग्थ्यो। अनि छेउमा छोरी र बाबा मात्रै भएपछि यो छोरीको बाबा पनि मै, मै पनि मै जस्तो लाग्दो रहेछ। फेरि जहाँ गयो त्यही लाग्छ, बुढेसकाल लागे जस्तो। अस्ति जन्मदिन थियो, बिहान यति वर्ष पुगेर यति पो लाग्यो भन्दा त निकै बुढो भइछु जस्तो अनुभव हुन्छ। अनि फेरि नयाँ नयाँ मान्छे देख्यो, एकदम राम्रा राम्रा मान्छे देख्यो भने चाहिँ भर्खरको छु जस्तो लाग्छ। अङ्कल ठुलो बुवा भनिदिन्छन्, सकिहाल्छ स्यालाक्कै। तेरो यो चाहिँ धनकुटाको छत्तर जोरपाटी गापामा रहेको मसलाको रुख। अब यहाँ चाहिँ एउटा संरचना बनिँदैछ, जसले गर्दाखेरि यो वर्षौँ पुरानो रुख ढाल्ने भन्ने कुरा चाहिँ सुनेको छु। सायद हिजै ढल्ने भन्ने कुरा थियो रे, आज ढल्ने सम्भावना छ। यहाँ पोखरी पनि छ होइन, लडिन्छ है। अनि यो रुखकै छेउमा जाउँ है त हामी। बृहत छ यो रुख चाहिँ, बृहत ठुलो। काग पनि कराउँदैछ, किन कराएको काग चाहिँ थाहा भएन। ठुलो छ। अब यो रुख चाहिँ ढल्दैछ आज। अब यहाँ एउटा सामुदायिक भवन जस्तो बन्ने भन्ने कुरा चाहिँ सुनेको छु, कुरा त्यति हो। यी भाइ बहिनीहरू पनि अब ट्युसन पढ्न हिँडेका हो? हो, किन पढेका हौ ट्युसन? आउँदैछ चिज। हेलो साथीहरू, यो चाहिँ मेरो अफिस, हाम्रो अफिस, हामी सबैको अफिस। त्यहाँबाट यहाँबाट देखिने ठाउँको बारेमा थोरै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो राम्रो रमणीय ठाउँमा छ नि हाम्रो अफिस, कुरै छोडिदिनु न, नकुरा गर्नु।
अब यो माथि देखिएको चाहिँ हिले बजार हो। यहाँबाट हिले बजार देखिन्छ। छेउमा तल रहेको फेरि धनकुटा बजार। ल हेर्नुहोस् त धनकुटा बजार यस्तो राम्रो देखिन्छ नि, राम्रो छ। जे होस् अत्यन्तै रमणीय ठाउँ छ। छेउ बोट बिरुवाहरू पनि छन्। बिहानै घाम लाग्छ, पारिलो छ। बिरामीहरू सर्भिस लिन नि आउनुहुन्छ। राम्रै छ अहिलेसम्म। राम्रो छ। यस अर्थले गर्दाखेरि आजको भ्लग चाहिँ लगभग लगभग सकिन लागेको छ। अब डेली भ्लग बनाउनु पर्यो भन्दैछु। यस्तै तिता मसिना मिठा कुराहरू देखाउँछु। कहिलेकाहीँ रमाइलो लाग्न सक्छ, कहिलेकाहीँ झ्याउ लाग्न सक्छ, तर हेर्न चाहिँ हेरिदिनु ल। जैन जोकियारेमा हेर्न चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। साथीहरूलाई पनि सपोर्ट हुन्छ, म पनि सपोर्ट गर्छु, यहाँ पनि सपोर्ट गर्नु होला। सबैजनाले एक अर्कामा हातेमालो गरेर अगाडि बढ्नु पर्ने हुन्छ। यसो भएको कारणले गर्दा हामीहरूले एक अर्काको साथ सहयोग बिना अगाडि बढ्न सकिँदैन। ला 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 ला। Okay, thank you so much सबैजनालाई। नानी झन्डा उचाल्देऊ यता यता, यहाँ भिडियोमा झन्डा उचाल्देऊ त, तिम्रो झन्डा अझै झन्डा उचाल्देऊ नि यता हेरेर। यी नेपाली हो। ल साथीहरू नमस्कार, मेरो भ्लगमा आज चाहिँ म इस्कुसको तरुल खन्दैछु। जरा कसरी भेटिन्छ यहाँ हेर्न सक्नुहुन्छ। ए यो चाहिँ जरा हो,
ठुलो निकाल्नु भएन त फेरि।
जरा खाने हो, सब्जी खाने हो।